हेलो नमस्ते, welcome back to my YouTube channel। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ के साथीहरू, हाम्रो घर चाहिँ आज मोमो खाने प्लान गरेका छौँ। मैले यहाँ प्याज काट्नु लाग्यो भने आँसु यस्तो भएको छ साथीहरू, के गर्ने। अनि हाम्रो चाहिँ यहाँ पोखराको मौसम यस्तो छ है साथीहरू, आज पानी परेर यस्तो भएको छ। अनि आज चाहिँ पानी परेको बेलामा, जाडोको बेलामा तातो तातो मोमो खाऊँ भनेर मोमो बनाउन लगाएको। यहाँ प्याज काटेको आँसु आउँछ साथीहरू। म चाहिँ यहाँ काट्दैछु, हेर्नु कटिङ गर्दैछु यसरी। त्यहाँ अलिकति काटिसकेँ। सुन्नुलाई जान्छ पसल, अनि यहाँ काट्दैछु। मेरो हातमा चाहिँ यस्तो भएको छ साथीहरू, यस्तो आँखा कस्तो चिलाउँछ, यो आँसु आएपछि पुरै चिलाउँछ क्या साथीहरू। छ नानी बाबुहरू बेलुका 6 बजे आइपुग्छ। अनि म चाहिँ यहाँ यो किमा सिमा यो कटिङ गरेर प्याज अनि हरू कटिङ गरेर किमा मोलेर राख्नु पर्यो। अनि नानी बाबु आएपछि चाहिँ मोमो बनाएर खाने हो। अनि अहिले पछि मोमो बनाएको भिडियो पनि देखाउँछु हजुरहरूलाई। अझ मेरो सानो मिनी भ्लग आउँदैछ साथीहरू। अनि यस्तो हो क्या, अब बनाइराख्यो भने, अब युट्युबमा भिडियोहरू बनाइराख्यो भने बनाइन्छ के अरे, जाँगर लाग्छ, अब जानिन्छ। अनि बनाउन छोडेपछि त्यत्तिकै हो क्या साथीहरू, बिर्सिने के, नबनाउने। अनि यस्तो मान्छेले कसरी अगाडि बढ्ने होइन? त्यही भएर अब आजदेखि म एकदम ध्यान दिएर एकदम लगनशील भएर युट्युबमा भिडियो हाल्नुपर्ने छ साथीहरू। अनि हजुरहरूले पनि मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। ल अहिले पछि मोमो बनाएको भिडियो देखाउँछु है साथीहरू हजुरहरूलाई। ल साथीहरू, मेरो चाहिँ आजको यहाँ तयारी हुँदैछ। मैले चाहिँ यहाँ किमा बनाएर राखिसकेँ। मैले चाहिँ धेरै यो मसलाहरू लगाइनँ, यो थोरै लगाएको। अनि त्यसपछि यो चाहिँ मैले आज भेजिटेबल सुप बनाउन लगाएको। यहाँ चाहिँ छ गाजर, मुला अनि दुईवटा जति सिमी, अनि यो हरियो खुर्सानी, टमाटर, अदुवा लसुनको पेस्ट, अनि थोरै चिकन स्वादलाई चिकन पनि हालेको छु है साथीहरू। अनि मैले यहाँ चाहिँ थोरै चटनीको लागि बनाउँदैछु टमाटर अनि सुकेको खुर्सानी, लसुन फुराएर यति चटनीको लागि। यो चाहिँ पिरो छुट्टै घरेर बनाउनु पर्यो। कस्तो हुन्छ अहिले सुप झोल, भेजिटेबलको झोलमा मोमो राखेर झोलवाला मोमो खाने आज। कस्तो आइरहेको छ, ब्लर आएछ नि त क्यामेरा त, बल्ल पो देखियो राम्रै, अझै राम्रो होइन। ल साथीहरू, झोल मोमोको लागि चाहिँ यो झोल तयार हुँदैछ। मैले यो झोलहरू बनाउँदैछु।
ठुलोमा।
एउटा प्लास्टिकमा हाल्नु। प्याक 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 गर्ने। त्यो के हो?
अनि त्यो हाल्नु युज गर्नु न, केही भएन।
ल साथीहरू, यी मेरो चाहिँ यहाँ झोल मोमो पाक्दैछ। यी कराईमा यहाँ विशेष झोल बनाएको।
कराई बनाउनु रहेछ कि मलाई थाहा थिएन यसमा।
ल हेर्नु यहाँ है झोल हेर्नु साथीहरू।
त्यसरी पकाउने होइन होला जस्तो लाग्छ मलाई।
त्यसरी नै हो, यो अलि नयाँवाला।
हो, के भरे ढिलो गरेर रहेछ हामीलाई है, आधी घन्टा कि कति मिनट
ल झोल।
कुकर 10 मिनट हुन्छ भन्छ, मुख भोक लागिसक्यो।
यो कुकरवाला मोमो पनि हुन्छ, सिटी हालिदिनु होला क्या।
दुई सिटी स्वाट्ट लगाइदिएपछि हुन्छ नि।
अलिक सुनाएर खानुपर्ने त, अस्ति त आम जिब्रो जिब्रै पोल्ने।
फेरि
अहिले छोपिदिने हो सानो ग्यास गरेर साथीहरू। मेरो झोल मोमो तयार हुँदैछ गाइजहरू, हाँसेर बस अब।
युनिक छ मोमो।
छ त तलको माथि, माथिको तल गर्नु पर्यो साथीहरू। यो चाहिँ पाक्दैछ मोमो है। यसलाई निकाल्नलाई चाहिँ तातो भयो साथीहरू, तातो। यसलाई यस्तो गर्नु पर्यो। पानी छ यहाँ, यस्तो गर्ने हाम्रो। अब दुईवटा स्टिममा नि मोमो पाक्दैछ।
मेरो त सुकिरहेको
मोमो।
सबै देखाउनु। भुटान भुटान पारे
मासु पनि छ नि त अनि।
हँ?
मासु।
भुटान के?
ल, हाम्रो झोल मोमो यस्तो भयो भन्न।
ल भन्नु।
ल साथीहरू, हाम्रो चाहिँ झोल मोमो यस्तो तयारी हुँदैछ। यो कराईमा बनेको झोल मोमो।
झोल मोमो, this is झोल मोमो।
ल।